त्यहाँ सुन्दर जटायु लक्ष्मण मिलेर एउटा राम्रो कुटिया बनाउनु भयो, पर्ण कुटिया। अब त्यो कुटियामा भगवान रहन लाग्नु भएको छ। राम त्यो कुटिया देखेर अत्यन्त प्रसन्न हुनुभयो। राम लक्ष्मण जानकी गोदावरी नदीको तटमा आनन्दसँग बस्नु भएको छ। यसरी बसिरहँदा आज गोदावरी स्नान गर्न भनेर बिहानै राम र लक्ष्मण जानुभयो। बिहानै गोदावरी स्नान गर्न भनेर जाँदाखेरि रामलाई आज भरतको याद आएको छ। आज भरतलाई जाडोको मौसममा रामले याद गर्नुभयो। जब गोदावरीको जलभित्र प्रवेश गर्नुभयो, त्यो प्रवेश गर्ने बित्तिकै रामले भरतलाई सम्झिनुभयो, ओहो मेरो भरत यो चिसोमा कसरी स्नान गर्छ होला, यो चिसोमा मेरो भरतले कसरी नुहाउँछ होला। मैले सुनेको भरत पनि हाम्रो जस्तै भेष बनाएर बसेको छ, सधैँ नुहाउने तपस्या गरेर बसेको छ। यो चिसोमा भरतले कसरी नुहाउँदै होला सरयुको चिसो जलमा भनेर आफू नुहाउँदाखेरि भरतलाई सम्झिन थाल्नुभयो। यसरी भरत सम्झिन थालिसकेपछि यता भरत रामको वियोगमा अत्यन्त तातोमा नुहाउनुहुन्छ। सन्तले भाव दिनुहुन्छ भरतलाई जाडो हुँदैन थियो अरे नुहाउँदा, किन रामको वियोगको अग्निले भरत नुहाउने गर्नुहुन्थ्यो, वियोग अग्निमा नुहाउनुहुन्थ्यो। त्यो भएर भरतलाई जाडो गर्मी केही अनुभवै नहुने यस्ता भरत। अनि भरत नुहाउन पनि राति जानुहुन्थ्यो अरे अयोध्यामा। यहाँ सन्तहरूको भाव छ, सधैँ नन्दीग्रामबाट नुहाउनको लागि, स्नान गर्नको लागि भरत यहाँ सरयू आउनुहुन्थ्यो। तर कुन बेला आउनुहुन्थ्यो कसैले नदेख्ने गरी। भरतको मनमा कस्तो भाव थियो, यदि म नुहाउन जाँदाखेरि, यदि म यसरी नुहाउन जाँदा मलाई कसै अयोध्यावासीले देखेर कोही शुभ काम गर्न जाँदै थिए भने म जस्तो यस्तो अभागीलाई जसले रामलाई वन पठायो, जसले आफ्नो पितालाई मरणासन्न बनाएर पितालाई परम धाम पठायो, म जस्तो अभागीको मुख देखे भने ती यो बिहान बिहानै म जस्तो अभागीको मुख देख्दा ती व्यक्तिहरूलाई त कस्तो नराम्रो लाग्छ होला भनेर अँध्यारोमै गएर स्नान गर्नुहुन्थ्यो। त्यस्तो भाव थियो भरतको मनमा। यस्तो भाव भएका भरत आज स्नान गरिरहनु भएको छ। स्नान गरेर फर्किएर त्यही वनमा राम लक्ष्मण जानकी बसिरहनु भएको छ। त्यही बसिरहने बेला अकस्मात गोदावरीको तटमा एउटी राक्षसी आएकी छ। आज को राक्षसी? सातु शूर्पणखा नाम दशग्रीवस्य राक्षस। त्यो गोदावरीको तटमा एउटी राक्षसी आई। त्यो राक्षसीको नाम थियो शूर्पणखा। शूर्पणखा नाम गरेकी राक्षसी गोदावरीको तटमा आई। त्यो राक्षसी रावणकी बहिनी हो। राधे राधे। रावणकी बहिनी शूर्पणखा। अब शूर्पणखा भन्ने शब्दको अर्थ गर्दाखेरि आमाहरूलाई चित्त दुख्ला। शूर्पणखाको अर्थ गर्दा शूर्प भनेको नाङ्लो, अब नखा भनेको नङ है। अलिअलि चित्त दुख्यो क्या हो? दुखेन? त्यसो भए सुन्नुहोस्, नाङ्लो जस्तो नङ भएकी भनेर भनेको रहेछ। लामा लामा क्या, धेरै लामा त्यस्तो नङ। त्यो छठी मैयालाई अर्घ दिने एउटा नाङ्लो हुन्छ नि, सुप भनिन्छ नि, हो त्यस्तै सुप जस्तै नङ पालेकी थिए अरे। त्यही भएर उसको नाम चाहिँ शूर्पणखा भनेर सबैले भन्दा रहेछन्। चित्त त दुखेन नि? दुख्दैन। राधे राधे। हजुरहरू त पाल्नुहुन्न होला। ल, अब त्यो गोदावरीको तटमा शूर्पणखा घुम्दै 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 आई। घुम्दै घुम्दै आउँदा त भगवानका चरण चिन्हदेखि, चरण चिन्ह देखेर त हेरेको हेरै भई भगवानको चरण चिन्ह। किन हेरेको हेरै भई? भगवानको चरण चिन्हमा शङ्ख, चक्र, गदा, पद्म, स्वस्तिक आदि अनेक चिन्हहरू बनेका थिए। भगवानले जहाँ चरण राख्नुभएको, भगवानको चरणमा कतिवटा चिन्ह छ।
भगवानका चरणको कहिलेकाहीँ फोटो देख्नु भएको छ? भगवानको चरणको फोटो हेर्नुहोला, त्यहाँ स्वस्तिक छ, त्यहाँ शङ्ख छ, त्यहाँ चक्र छ, त्यहाँ पद्म छ, अनेक प्रकारका चिन्हहरू, अष्टदल चिन्ह भनिन्छ। त्यहाँ भगवानका चरणमा चिन्हहरू बनेका हुन्छन्। ती चिन्हहरू चाहिँ प्रष्ट छापिएको रहेछ भगवानले टेकेका ठाउँमा। शूर्पणखा हेर्छे, ओहो कति राम्रो, जसको चरण चिन्ह यति राम्रो छ, त्यो पनि भुइँमा माटोमा बालुवामा छापिएका चरण चिन्ह जसका यति राम्रा छन् भने उसका चरण कति राम्रा होलान्। जसका चरणै यति राम्रा छन् भने तिनको शरीर कति राम्रो होला। यति राम्रो चरण चिन्ह हुनेको मुखमण्डल कस्तो राम्रो होला। अब मन मनमा भगवानको चिन्तन गर्न थाली शूर्पणखा। अब हुन त राक्षसी हो, हेर्नुहोस्, कहिले भगवानको नाम नलिने, तर आज यसलाई भगवानको दर्शनको सुयोग प्राप्त हुँदैछ। किन? यसले भगवानको चरण चिन्ह देखेर भगवानको चरणको चिन्तन गरेकी छ। भगवान भन्नुहुन्छ, जसले मेरो चरणको चिन्तन गर्छ म त उसलाई आफूलाई अपनाइहाल्छु, उसलाई मेरो दर्शन दिइहाल्छु। आज शूर्पणखाले भगवानको चरणको आश्रय लिई एउटा चरण हेर्छे, अर्को चरण चिन्हमा जान्छे, अर्को चरण चिन्हमा जान्छे, अर्को चरण चिन्हमा जान्छे। अब भगवानको चरण देखेर मोहित भई त्यो चरण पछ्याउँदै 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 भगवान भए स्थानमा आई। भगवान भए स्थानमा आएर हेरिरहेकी छ भगवानलाई, मजाले हेरी, केही बोलिन। भगवानलाई हेरेर खितिति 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 हाँस्न थाली। त्यो मुस्कान पनि होइन, हेर्नु, मुस्कुराउनु र हाँस्नुमा फरक छ। मुस्कुराउनु र हाँस्नुमा आकाश पतालको फरक छ। सन्तहरूले भन्नुभएको छ, भाव दिनुभएको छ शास्त्रकारहरूले, हाँस्नलाई कारण चाहिन्छ, मुस्कुराउनलाई कारण चाहिँदैन। मुस्कुराउन सधैँ मुस्कुराइरहँदा हुन्छ, किन यो ओठको गहना हो मुस्कान। तर हाँस्नको लागि चाहिँ एउटा निश्चित कारणको आवश्यकता पर्छ। बिना कारण हाँसियो भने, यहाँ कालिदासको एउटा भनाइ छ, बिना कारण हाँस्नेलाई मूर्खको संज्ञा दिनुभएको छ कवि कालिदासले। म साहित्यको विद्यार्थी, साहित्यमा हामीले पढ्नुपर्छ कालिदासका कृतिहरू। यहाँ आज शूर्पणखा भगवानलाई हेर्छे, मुस्कुराउँछे, जोड जोडले हाँस्न थाली, खित्का छोडेर हाँस्न थाली। त्यो हाँसेको आवाज रामको कानसम्म पुग्यो, रामको ध्यान आकर्षण भयो उसको हँसाइमा। त्यो हँसाइ पनि मिठो हँसाइ छैन, विकराल हँसाइ छ। त्यो विकराल हँसाइतिर रामको ध्यान आकर्षण भयो। एकचोटि के भएछ भने, राजा भोज भन्ने सुन्नुभएको? राजा भोज, एक राजा भोज नामका राजा थिए, भोज। ती भोज नाम गरेका राजाको दरबारमा कालिदास पुग्नुभयो। कालिदास पुग्दाखेरि अब राजा अत्यन्त विद्वान बुद्धिमान, जसको सभामा कालिदास गएर बस्ने, जसको सभामा कालिदास गएर शास्त्रार्थ गर्ने राजा कति विद्वान होलान्। राजा भोजको सभामा जसरी कालिदासको आगमन भयो, राजा बुद्धिमान राजाले कालिदासलाई देख्ने बित्तिकै आउनुहोस् मूर्ख हजुर आउनुहोस् भनेर सम्मान गर्नु। आउनु मूर्ख हजुर आउनुहोस्। कालिदासलाई चित्त बुझेन, त्यस्ता विद्वान, त्यस्ता कवि, कालीका भक्त कालिदास, उनलाई पिटिक्कै राम्रो लागेन। कसैले जाने बित्तिकै आउनुहोस् मूर्ख भन्यो भने राम्रो लाग्छ हामीलाई? लाग्दैन नि। कालिदासलाई मूर्ख भनेर सम्बोधन गरे। राजन, मलाई किन मूर्ख भनेको? के मूर्खमा हुने गुण ममा त्यस्तो के छ? के छ ममा मूर्खमा हुने गुण? केही लक्षण देख्नुभयो ममा मूर्खमा हुने लक्षण? राजा भोजले सोध्नुभयो, प्रभु मूर्खमा के लक्षण हुन्छ भन्नुहोस् त। भन्दा अब कालिदास भन्न थाल्नुभयो, गतं न शोचामि कृतं न मन्ये, खादन् न गच्छामि हसन् न जल्पे, द्वाभ्यां तृतीयो न भवामि राजन्, किं कारणं भोज भवामि मूर्खः।
हे भोज, किम कारणम भोज भमामि मूर्ख, म के कारणले मूर्ख भएँ? मूर्खमा हुने लक्षण त मैले केही देखाएको थिइनँ। के हो मूर्खको लक्षण? गतम न सोचामि, म बितेको कुरालाई ज्यादा सोचेर चिन्ता गर्दिनँ। गतम न सोचामि, जो बित्यो सकियो। अब बितेको कुरालाई चिन्ता लिएर सोचेर आफ्नो दिमागलाई भारी बनाएर केही हुन्छ? केही पनि हुँदैन। आफू बिरामी हुने बाहेक अरू केही हुनेवाला छैन। जो बित्यो सकियो, पास्ट is past. त्यसमा धेरै सोचेर आफूलाई बिमारी बनाउनु हुँदैन। गतम न सोचामि कृतम न मन्ये, कुनै काम मबाट भयो भने यो मैले गरेको, मैले गरेको, म ठुलो, म ठुलो, यी सबै साना हुन्, अरूले गरेकै होइनन्, मैले गरेको भन्ने भावना म राख्दिनँ। सबै कुरा मैले मात्रै पाउनुपर्छ, म ठुलो भन्ने मेरो सोचाइ नै छैन। कृतम न मन्ये, म हर जग्गा मैले गरेको भनेर त्यसको क्रेडिट लिन म पुग्दिनँ। कृतम न मन्ये। खादन न गच्छामि, म रोड रोडमा बाटो बाटोमा खाँदै हिँड्दिनँ। हेर्नुहोस्, मैले भने होइन है, फेरि यो कालिदास भन्दै हुनुहुन्छ, म रोड रोडमा खाँदै खाँदै हिँड्दिनँ। अब अहिले खाँदै खाँदै हिँड्दिनँ भन्दा पनि फोन चलाउँदै हिँड्दिनँ भन्दा पनि हुन्छ। अब अहिलेको समयअनुसार यसलाई, यो श्लोकलाई परिमार्जित गर्दाखेरि हाइवेमा हिँड्दाखेरि यसरी फोन चलाउँदै चलाउँदै म हिँड्दिनँ। हामी त्यसै गर्छौँ नि त सबै, म पनि हजुरहरू पनि। खादन न गच्छामि हसन न जल्पे, बिना कारण म हाँस्दिनँ। हाँस्नको लागि कारण चाहिन्छ, म बिना कारण हाँसेको पनि छैन। द्वाभ्याम तृतीयो न भवामि राजन, दुईजना कहीँ बात गरेर बसिरहनु भएको छ, म मेरो कुनै पनि बिना विषय दुईजना बात गरेर बसेको ठाउँमा तृतीय हुन पुग्दिनँ, जहाँ मेरो जरुरी छैन। दुईजना आनन्दले गफ गरेर बसेको ठाउँमा उनीहरूलाई विघ्न डालेर म तृतीय त्यहाँ हुन पुग्दिनँ, तेस्रो व्यक्ति हुन म पुग्दिनँ। यदि यी गुणहरू ममा छैनन्, यी अवगुणहरू मैले भनेका जति मैले केही देखाएको छैन भने किम कारणम भोज भवानी मूर्ख, म के कारणले मूर्ख भएँ भनेपछि यी माथि भएका कारणहरू त मूर्खका लक्षण रहेछन् नि त कालिदासको अनुसार। यी माथिका आदत हामीमा भयो भने हामी पनि मूर्ख हौँ अरे है। राधे राधे। यति सुनेपछि राजा भोजले भन्नुभयो, प्रभु हजुरलाई मूर्ख नभनेको भए यति राम्रो ज्ञान मैले पाउँथेँ त। हजुरलाई मूर्ख भनेर सम्बोधन गरेको हुनाले त यति मिठो कुरा सुन्न पाइयो। यदि यस्तो मिठा मिठा श्लोकहरू सुन्न पाइन्छ भने म एकचोटि के हजुरलाई 10 चोटि मूर्ख भन्न तयार छु। त्यही भएर मैले हजुरलाई ज्ञान प्राप्त गर्नको लागि मैले मूर्ख भनेर सम्बोधन गरेको थिएँ प्रभु। आज शूर्पणखा मूर्खका भाँति हाँसिरहेकी छे, जोड जोडले खित्का छोडी छोडी जोड जोडले हाँसिरहेकी छे। सरासर भगवान भएको स्थानमा गई। भगवानको उमेर कति छ? भगवानको उमेर 25 वर्षको छ, हैन? भगवानको उमेर 37 वर्षको छ। किन 25 वर्षमा भगवान अयोध्या छोडेर वनमा आउनुभएको हो। आज शूर्पणखासँग भेट हुँदा वनवास भएको 12 वर्ष पुरा भयो, अब 2 वर्ष बाँकी छ वनवास सकिन। भगवान 37 वर्षको हुनुभएछ, 37 इयर्स रामको उमेर। भगवानलाई देखेर मोहित भएकी छ र मोहित भएर आएर भगवानको छेउमा आउँछ अनि भगवानको छेउमा आएर भगवानलाई भन्न थाली, कति सुन्दर पुरुष, आहा, विधाताले पनि मेरै लागि बनाएर पठाए जस्तो। शूर्पणखाका शब्द, आजसम्म मैले यति सुन्दर पुरुष देखेको थिइनँ, विधाताले मेरै लागि बनाएको हो। किन म समान कोही स्त्री पनि छैन यो संसारमा, अनि तिमी समान कोही पुरुष पनि मैले देखेको छैन। आज आएर मलाई थाहा भयो, म विवाह नगरी बस्नुको कारण त तिमीलाई नै पाउन भनेर रहेछ। आजसम्म म विवाह नगरी बसेको तिमीलाई पाउन रहेछ। म तिमीलाई देखेर मोहित भएँ। भगवान केही बोल्नु भएको छैन, मात्र मन्द मन्द मुस्कान दिएर बस्नु भएको छ।
चुप लागेर। भगवान केही बोल्नु भएको छैन, ऊ एकोहोरो बोलिरहेकी चाहिँ भगवान चुपचाप हाँसिरहनु भएको छ। आज यो दृश्यलाई देखेर भगवान वाल्मीकि यहाँ भगवान राम र शूर्पणखाका के के विपरीत छन् ती कुराहरू बताउँदै हुनुहुन्छ। कुण्डली विश्लेषण गर्नुभयो क्या, कुण्डली मिलाउनु भयो शूर्पणखाको र भगवान श्री रामको। सुमुखम दुर्मुखी राम, राम कस्ता हुनुहुन्छ? सुमुखम, भगवानको मुखमण्डल राम्रो छ, भगवान राम्रा हुनुहुन्छ, सुमुखम। अनि शूर्पणखा दुर्मुखी, नराम्री छ, साह्रै नराम्री छ। अनि रामका नयन कस्ता छन् भन्दा कमल नयन। भगवानका नजर कसैले हेऱ्यो भने यो हाम्रा नजरै ठन्डा हुन्छन्, शीतल हुन्छन् भगवानका नजरमा हेर्दा। अनि त्यो शूर्पणखालाई हेरियो भने आँखै पोल्न थाल्छ अरे, आँखै पोल्छ अरे। अनि रूप कस्तो छ? विशालाक्षम, भगवानका रूप अत्यन्त राम्रा, मिलिएको शरीर। शूर्पणखाको विरूपाक्षी, नराम्रो। भगवानका केश अत्यन्त राम्रो, सुकेशम, सुन्दर केश भगवानका छन्। अनि शूर्पणखाको ताम्र मूर्धजा, तामाका जस्ता छन् अरे केश। तामा कस्तो हुन्छ? ताम्र मूर्धजा भनिदिनु भयो, पहेँला पहेँला केश। भनेपछि कति वृद्ध रहेछ त यो शूर्पणखा। तर फेरि अगाडि लङ्का काण्डमा एउटा प्रसङ्ग आउँछ, जब ती रावणका सेनाहरूका वध भगवानले गर्नुभयो, हनुमानजीले गएर लङ्का आगो लाउनुभयो। लङ्का आगो लाउने बित्तिकै ती लङ्काका वृद्ध वृद्ध राक्षसीहरू शूर्पणखालाई बिचमा राखेर गाली गर्न थाले अरे। आज हाम्रो लङ्काको अवस्था यस्तो भयो, सबै यो शूर्पणखाले गर्दा हो। शूर्पणखाले सोध्यो मैले के गरेँ त? श्वेत मूर्धजा, त्यहाँ शब्द छ एउटा श्वेत मूर्धजा, तर सेतो कपाल भए कि त ती राम्री भनेर रामको अगाडि जानुपर्छ नि, म तिमीसँग बिहे गर्छु भन्दै, त्यसकै नतिजा हो आज हाम्रो राक्षस कुल सकिन लाग्यो। श्वेत मूर्धजा भन्ने शब्द लङ्का काण्डमा वाल्मीकि भगवानले प्रयोग गर्नुभएको छ। भनेपछि शूर्पणखाका केशहरू सबै फुलिसकेका थिए, भगवानको अगाडि जाँदा गोल्डन कलर गरेर गएकी रहेछ, भगवानलाई फकाउनलाई मेकअप गरेर। त्यही भएर यहाँ ताम्र मूर्धजा लेख्नुभयो। अनि स्वर कस्तो छ भगवानको? सुस्वरम, भगवानको स्वर अत्यन्त मिठो, सुस्वरम। भगवानले बोल्नुभयो भने सुनौ सुनौ जस्तो लाग्छ। अनि यो शूर्पणखाले बोली भने भैरवस्वना, भैरव, भैरव भनेको स्वान, केही भुके जस्तो लाग्छ अरे शूर्पणखा बोली भने। यस्तो डरलाग्दो आवाज शूर्पणखाको छ। अनि आज भगवानसँग राम्री बनेर आएर भन्दैछ, मलाई तिमीसँग विवाह गर्नु छ, म विवाह गर्न चाहन्छु। ठिक दुईजना विपरीत भगवानको रूप देखेर प्रसन्न भएर विवाह गर्ने प्रस्ताव राख्न थाली। सबभन्दा पहिले त उसले सोधी भगवानलाई, यस्तो कण्टक वनमा आगतस्त्वम् इमं देशं कथं राक्षस सेवितम्, कसरी यो वनमा आयो, को हौ, हेर्दा यति सुकुमार राजा समान राम्रा छौ, तपस्वीहरूको भेषमा छौ, तिमी को हौ? अनि यो राक्षसै राक्षस बस्ने वनमा, राक्षसै राक्षस बस्ने वनमा तिमी आएका छौ आज, को हौ भन, किन यहाँ आयौ? हातमा धनुष बाण पनि देखिन्छ, मलाई तिम्रो यहाँ आउनुको आगमन ठिक ठिक बताऊ। अब रामजी कस्तो हुनुहुन्छ, झुट बोल्न आउँदैन रामलाई। अब यो राक्षसी हो भनेर केही झुट बोलिदिँदा पनि त हुन्थ्यो नि रामले, अह केही बोल्नु भएन, जे जे छ सबै सत्य सत्य बताइदिनु भयो। हेर्नुहोस्, आसी दशरथो नाम राजा त्रिदश विक्रम तस्याहम् अग्रज पुत्रो रामो नाम जनैः श्रुता। एक राजा हुनुहुन्थ्यो अयोध्यामा, दशरथ नाम गरेका, अत्यन्त चक्रवर्ती पराक्रमी राजा। म उहाँको अग्रज जेठो छोरा राम। अनि भ्रातायं लक्ष्मणो नाम, यी मेरा भाइ लक्ष्मण हुन्। अनि इयं भार्या च वैदेही मम सीतेति विश्रुता। यी वैदेही विदेह राजाकी सुपुत्री सीता मेरी पत्नी हुन्। हामी वनवास आएका हौँ पिताको वचन मानेर। अहिले हामी वनमा आएका छौँ, अझै हाम्रो 2 वर्ष बाँकी छ यो वनमा बस्नु। अब 2 वर्ष पुरा गरिसकेपछि हामी आफ्नो अयोध्या फर्किन्छौँ। बरु त्वं तु वेदितुमिच्छामि कस्य त्वं काशी कस्य वा, तिमी को हौ, बरु तिम्रो परिचय देऊ न, तिमी कहाँदेखि आएकी हौ, किन आएकी हौ यो वनमा भन्दा, म रावणकी बहिनी, मेरो दाजु रावण अत्यन्त बलवीर, अत्यन्त बलशाली मेरो दाजु रावण, म उसकी बहिनी हुँ। रावणो नाम मे भ्राता, तिमीले सुनेका पनि होलौ रावणको नाम, म उसकी बहिनी हुँ। अनि म यो वन सबै हाम्रै हो, हामी बस्ने ठाउँ हो, म त्यही भएर यो वनमा घुमिरहेको छु। मेरो अर्का भाइ छन्, धेरै धर्मात्मा छन्, ती चाहिँ तिनको नाम हो विभीषणस्तु धर्मात्मा। विभीषण नाम गरेका भाइ छन्, ती चाहिँ अत्यन्त धर्मात्मा छन्। तर पनि धर्मात्मा भए पनि अब कुल त हाम्रो राक्षस कुलै हो। तिमीलाई मैले मेरो परिचय दिएँ, हेर म यो लोकमा जसरी पनि विचरण गर्न सक्छु, आफ्नो इच्छा अनुसार अनेक अनेक रूप धारण गर्न सक्छु। मेरो अत्यन्त राम्रो राम्रो गुणहरू छन्, तिमीलाई के बताऊँ। त्यही भएर तिमी अब मसँग विवाह गर, तिमी र म पर्फेक्ट, केही गडबड छैन, विवाह गरौँ। भगवानलाई यति भनिसकेपछि भगवानले भन्नुभयो, हेर म त एक पत्नी व्रता हुँ, मैले प्रतिज्ञा लिएको छु गुरुजनहरूसँग कि म अर्को विवाह गर्ने छैन, त्यही भएर म विवाह गर्दिनँ। त्वद्विदानां तु नारीणां सुदुःख ससपत्नता, म त गर्दिनँ विवाह, किनभने तिमीलाई पनि सौतासँग बस्न राम्रो लाग्दैन अनि यिनलाई पनि सौतासँग बस्न राम्रो नलाग्ला, त्यो भएर म गर्दै गर्दिनँ। तिमी मसँग विवाह गर्ने त आश मारिदेऊ, बरु एक काम गर न, मेरो भाइ लक्ष्मण, त्यो लक्ष्मणसँग जाऊ, अत्यन्त शीलवान छ, मेरो अनुज हो, प्रिय दर्शन छ, हेर्दा राम्रो छ, बरु मेरो भाइ लक्ष्मणसँग विवाह गर, लक्ष्मणसँग विवाह गर भन्नुभएको। सरासर गएर भने, लु म अब तिमीसँग विवाह गर्छु। जुन कुरा रामजीलाई भन्दै थिएँ नि, तिमी यति राम्रा छौ, तिम्रो र मेरो त विधाताले जोडी मिलाएको, त्यही कुरा कपी पेस्ट गरिदिए लक्ष्मणजीलाई हुबहु। अघि दाजुलाई जे भनेर फकाउँदै थिए, अहिले भाइलाई पनि त्यही भनेर फकाउन थाले। लक्ष्मणले भन्नुभयो, हेर ठिकै हो, कुरो त तिम्रो ठिकै हो, मैले माने, तर एउटा समस्या छ। के समस्या? कथम दासस्य मे दासी भार्या भवितुमिच्छसि। म त दास हुँ, अनि यो दाससँग विवाह गर्यो भने दासी बन्नुपर्छ। दाजु त राजा हुनुहुन्छ, राजासँग जाऊ, राजाले स्वीकार गर्नु भने रानी बन्न पाउँछु। म दाससँग विवाह गरेर दासी बन्छौ, राजाको गोडा मिच्छौ, रानीको गोडा सेवा गर्छौ? म त दास हुँ, दासको काम के हुन्छ? सेवा गर्नुपर्छ। मसँग विवाह गर्यो भने चाहिँ सेवा गर्नुपर्छ है भन्दा, म त दासी चाहिँ बन्दिनँ। यसो भए जाऊ दाजुसँग विवाह गर भन्दा, तिम्रो दाजुको त पत्नी छिन् नि त, अनि ती पत्नी भएको कारणले गर्दा उनले मलाई विवाह नगर्ने अरे भन्दा लक्ष्मणजीले भनिदिनु भयो, किन चिन्ता गरेकी, तिम्रो लागि त्यो पत्नी त छोडिदिनुहुन्छ। यहाँ वाल्मीकि भगवानले लक्ष्मणले बोलेका शब्दहरू भन्नुभएको छ। थोरै हामीले सहज रूपमा बुझ्दाखेरि गलत अर्थ लाग्न सक्छ, तर त्यो अर्थ होइन। यहाँ के भन्नुभएको छ? एताम विरूपाम असतिम करालाम निर्णतोदरीं भार्याम वृद्धाम परित्यज्य त्वमेषैव विसञ्जति। हेर, हाम्रो दाजुले यी सीताजीलाई बोलेका शब्द लक्ष्मणले के भन्नुभयो? एताम विरूपाम। अब यसलाई सहजै अर्थ लाउने हो भने विरूप भएकी, रूप नभएकी विरूपाम, यस्ती नराम्रीलाई छोडिदिनुहुन्छ तिम्रो लागि। तर होइन, वाल्मीकि भगवानले भन्नुभयो लक्ष्मणले राम्रो भन्नुभएको हो, तर त्यो शूर्पणखाले बुझ्दा चाहिँ त्यसको अर्थ नराम्रो बुझ्छे। तर यहाँ विरूपामको अर्थ लगाउनु भएको छ, यस्तो संसारमै अन्य रूप नभएकी विरूपाम, विशिष्ट रूपवाली त्रिभुवन सुन्दरी जानकी माता। अनि असतिम, असतिम भन्ने बित्तिकै अब नराम्री, स्वभाव नभएकी भन्ने अर्थ उसले बुझी। तर यहाँ लक्ष्मणले भन्नुभएको असतिम, यस्ती सतीहरू कोही छैनन् जो जानकी माता सती हुनुहुन्छ। करालाम, नमिलेको शरीर भन्ने उसले बुझी। तर यहाँ करालाम भनेको सुन्दर अङ्ग भएकी, निर्णतोदरी। अब उसले बुझी नराम्रो शरीर, नराम्रो स्वभाव। तर यहाँ भगवानले प्रशंसा नै गर्नुभएको हो, शेषावतार भगवानले। वृद्धाम, अब उसले भन्दा यहाँ उसले बुझी वृद्धाम, ती वृद्ध भएकी पत्नीलाई छोडेर तिमी जवानसँग आउनुहुन्छ भगवान भनिदिनु भयो लक्ष्मणले। उसले त्यही नै बुझी। तर यहाँ लक्ष्मणले भन्न खोज्नुभएको के हो? वृद्धाम, ज्ञानमा अत्यन्त वृद्ध हुनुहुन्छ, बुद्धिमानी हुनुहुन्छ। परित्यज्य त्वमेवैषः भजिष्यति, तिमीलाई नै भज्नुहुन्छ भगवान्ले, किन चिन्ता गर्छौ? जाऊ बरु एकचोटि गएर फेरि भन, फेरि पठाइदिनु। फेरि गई शूर्पणखा भगवानको अगाडि आएर भन्छ, म तिमीसँग विवाह गर्छु, म अब अरू हेर्दिनँ, तिम्रो भाइ भएन, मलाई दासी बन्नु छैन, मलाई त रानी बन्नु छ, मलाई रानी बनाऊ। रानी बनाऊ भनिसकेपछि भगवान्ले भन्नुभयो हुँदैन हुँदैन हुँदैन, यो त असम्भव छ। ए मैले थाहा पाएँ तिमी मसँग किन विवाह गर्दै छैनौ, मैले बुझिसकेँ, यही यसकै कारणले हो नि। जबसम्म यो छे तबसम्म तिमीले मलाई स्वीकार्ने वाला छैनौ भन्ने कुरा मैले बुझिसकेँ। यसलाई त म एकै गाँसमा खाइदिन्छु। माता जानकीपट्टि आक्रमण गर्न खोजी शूर्पणखाले। जब माता जानकीपट्टि आक्रमण गर्न खोजी, भगवानले आदेश दिनुभयो, लक्ष्मण यसको नाक कान काटिदेऊ। उद्धृत्य खड्कम चिच्छेद कर्णनाशे महाबल। महाबलशाली लक्ष्मणजीले त्यसको नाक र कान काटिदिनु भयो एकैचोटि। नाक कान काट्ने बित्तिकै कराउँदै आफ्नो दाजुहरू भएको स्थानमा गई, खर र दूषण भएको स्थानमा। अब यो खर र दूषण भएको स्थानमा यसरी गई, खर र दूषण आफ्नो दरबारमा बसेको छ, मानौ शनि देवता चाहिँ पृथ्वीमा धडाम गरेर भुइँमा खसे जसरी केही ठुलो सामानलाई माथिबाट फुत्त फाल्दा जुन आवाज गर्छ नि, त्यसै गरी खसी अरे। पपात भूमौ गदनाद यथा शनि, वाल्मीकिजीको शब्द छ, शनि पृथ्वीमा खसे जसरी खसी अरे। यो यसरी खसिसकेपछि खरदूषणले सोध्यो, ए बहिनी तेरो त नाक कानै छैन, अब चस्मा कसरी लाउँछेस्? छैन त, नाक पनि छैन कान पनि छैन, विरूप भएर आएकी छस्। के भयो तँलाई, कसले तेरो रूप यस्तो गर्यो, के भयो तँलाई भन त भनेर भन्दा शूर्पणखा अब रुन थाली, कराउन थाली। भन्न भन के भयो, कसले हो तेरो नाक कान काट्ने को भन्दा अब नाक कान काट्ने सम्झिन थाली उसले। आँखा चिम्लेर उसले नाक कान काट्ने सम्झिन खोज्दा त अब सम्झिँदा झलझल भगवानका रूप याद आउन थाले, भगवानको रूपको वर्णन गर्न थाली। स्वयं भगवानले नाक कान काटेर पठाइदिनु भयो, तैपनि शूर्पणखाको मनमा भगवानप्रति कस्तो राम्रो भाव छ। रामको शत्रुले पनि नराम्रो कुरा गर्न सक्दैन, शत्रुले पनि रामको गुणगानै गाउन थाल्छन्। शूर्पणखा भन्छे, तरुणौ रूप सम्पन्नौ सुकुमारौ महाबलौ पुण्डरीक विशालाक्षौ चिरकृष्णाजिनाम्बरौ। त्यो कण्टक वनमा दुईवटा सुन्दर पुरुष छन्। आँसु आँखाबाट बर्र चुहिरहेका छन्, पीडा भइरहेको छ। भगवानलाई भन्छे, भगवानलाई सम्झिँदै दुईवटा तरुण पुरुष छन्। कस्ता? सुकुमार छन्, रूपवान छन्, बलवान छन्। उनका सुन्दर ठुला ठुला नेत्र छन्, यति राम्रा नेत्र छन् मानौ एउटा किचडमा, एउटा फोहोरमा कमलको फुल राम्रो फक्रिएको छ। दुई भाइले साधुले धारण गर्ने तपस्वीका वस्त्र धारण गरेका छन् अनि मृग चर्म पनि बेरेका छन्। यस्ता राम्रा छन् दुईटा। अनि खानालाई उनीहरूले फल मात्र खान्छन्। फलमूलासनौ दान्तौ तापसौ ब्रह्मचारिणौ। हेर्दा लाग्छ उनीहरू तपस्वी हुन्, उनीहरूले आफ्ना इन्द्रियहरूलाई जितेका छन्। दुईटै राजा दशरथका छोरा हुन्। एउटाको नाम, जेठोको नाम राम हो, कान्छोको नाम लक्ष्मण हो। उनीहरू दुईटा मात्रै छैनन् है, उनीहरूसँग एउटी स्त्री पनि छिन्, तरुणी रूप सम्पन्न सर्वाभरण भूषिता। एउटी तरुणी स्त्री पनि छ जो उनीहरूको मध्य भागमा बस्ने गर्छ। सबैको आज मेरो यस्तो भयो, यसको जड भनेको त्यही स्त्री हो, त्यही स्त्रीले गर्दा हो आज यो भएको। अब मलाई एउटा मात्र इच्छा छ, म ती दुईटासँग युद्ध गरौँ अनि युद्ध गरेर ती स्त्रीको र ती दुईटै पुरुषको रगत पिउँ, मेरो यही इच्छा छ। यदि दुईटा पुरुषलाई खान पाइनँ भने पनि त्यो स्त्री, त्यसलाई चाहिँ मैले खान पाऊँ। यति भन्ने बित्तिकै खरदूषणले भन्यो, चिन्ता नगर, चिन्ता नगर बहिनी, म ती सबैलाई मारिदिन्छु, कसैलाई पनि छोड्दिनँ, तिनटैलाई मारेर आउँछु भनेर शूर्पणखालाई विश्वास दिलायो। र अब दैत्य पठाउने उपायहरू सोच्न थाल्यो। त्यसलाई।